दैलेखमा पेट्रोल छ कि ग्यास? ड्रिल गरेपछि यस्तो भेटियो। खानी तथा भूगर्भ विभागले पञ्चकोशी क्षेत्रमा पेट्रोलियम पदार्थबारे सम्भाव्यता अध्ययन थालेको पनि वर्षौं भइसकेको छ। पछिल्लो पटक यहाँको पेट्रोलियम अन्वेषणको परियोजना अन्तर्गत विभिन्न चरणका सर्वे चलिरहेको छ। चिनिया सरकारको जियोलोजिकल सर्वेको आर्थिक तथा प्राविधिक सहयोगमा दैलेखमा पेट्रोलियम अन्वेषण गर्ने काम धमाधम चलिरहेको छ। दैलेखको भैरवी गाउँपालिका 1 स्थित जलजलेमा पेट्रोलियम अन्वेषणका लागि आवश्यक पूर्वाधार निर्माणसँगै सर्वे अगाडि बढेको छ। पेट्रोलियम अन्वेषणको काम अन्तिम चरणमा पुगेको छ। विभिन्न चरणको सर्वेपछि अन्वेषणात्मक वेल ड्रिलिङ सुरु गरिएको छ। नेपाल सरकार र चीन सरकारबीच सम्पन्न सम्झौता बमोजिम China Aid on Oil and Gas Resource Survey Project अन्तर्गत खानी तथा भूगर्भ विभाग, चाइना जियोलोजिकल सर्वे CGS तथा सिबु ड्रिलिङ इन्जिनियरिङ कम्पनीबाट ड्रिलिङ कार्य सुरु भएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले हालै मात्र ड्रिलिङ कार्यको उद्घाटन गरेका थिए। पेट्रोलियम पदार्थको अन्तिम अन्वेषण तथा उत्खननका लागि आवश्यक पर्ने पूर्वाधार निर्माण र उपकरण जडान सकिएसँगै अन्वेषणात्मक ड्रिलिङ कार्य सुरु भएको हो। पेट्रोलियम पदार्थको अन्वेषणात्मक ड्रिलिङ कार्यको उद्घाटनमा मन्त्री भण्डारीले पेट्रोलियम पदार्थको अन्वेषण तथा उत्खनन भएमा मुलुक आर्थिक समृद्धिमा टेवा पुग्ने बताए। देशभित्रका यस्ता थुप्रै खानीहरूको अध्ययन अनुसन्धान गरी अन्वेषणतर्फ सरकार केन्द्रित रहेको मन्त्री भण्डारीको भनाइ छ। दैलेखमा पेट्रोलियम पदार्थ भएको पुष्टि भएमा देशलाई आर्थिक रूपमा ठूलो टेवा पुर्याउनेछ। त्यसपछि नेपाल पेट्रोलियम पदार्थको आयात होइन, निर्यात गर्ने मुलुकका रूपमा चिनिनेछ। मन्त्री भण्डारीले भने, परियोजना अन्तर्गत अब छिट्टै ड्रिलिङको काम सकिनेछ। यसबाट पेट्रोलियम पदार्थको परिणाम पत्ता लाग्छ। त्यसपछि थप अन्वेषण र उत्खननका कामहरू हुनेछन्। पेट्रोलियम पदार्थको अन्वेषण अन्तर्गत उपकरण जडानपछि ड्रिलिङको काम सुरु भएको खानी तथा भूगर्भ विभागको पेट्रोलियम अन्वेषण तथा प्रवर्धन परियोजनाका प्रमुख दिनेश कुमार नापितले बताए। हाल चिनिया प्राविधिक सहितको टोली अन्वेषण स्थलमा खटिएका छन्। अब 4000 मिटरसम्म जमिनमुनि ड्रिल गरिनेछ। उक्त ड्रिलपछि व्यावसायिक रूपमा निकाल्न मिल्छ या मिल्दैन भन्ने यकिन हुनेछ। हालसम्मको अध्ययनले 3500 देखि 4000 मिटरसम्म जाँदा पेट्रोलियम पदार्थ पत्ता लाग्ने सम्भावनामा आवश्यक कामहरू सुरु भएका हुन्। हाल चलिरहेको ड्रिलिङपछि परिणाम र व्यावसायिक रूपमा निकाल्न मिल्छ या मिल्दैन थाहा हुन्छ। यहाँ पेट्रोल वा ग्यास के छ भन्ने पत्ता लाग्छ, नापितले भने। ड्रिलिङ कार्य सुरु भएको 4-5 महिनाभित्र पूरा हुनेछ। नापितका अनुसार पेट्रोलियम अन्वेषण परियोजना अन्तर्गत अन्तिम ड्रिलिङका लागि आवश्यक पर्ने सम्पूर्ण उपकरणहरू आइसकेका छन्। अन्वेषण अन्तर्गत ड्रिलिङ गर्न चाहिने सम्पूर्ण उपकरणहरू आइसकेका छन्। आवश्यक पूर्वाधारहरू निर्माण सकिएपछि मात्रै ड्रिलिङको काम सुरु गरिएको हो, नापितले भने। नापितका अनुसार हालसम्म 53 मिटर ड्रिलिङ कार्य सकिएको छ। दैलेखमा सयौं वर्षदेखि जमिनमै ग्यासहरू बलिरहेको, पादुकादेखि श्रीस्थानसम्मको क्षेत्रमा पेट्रोलियम पदार्थ तैरिरहेको छ। त्यो नै प्राविधिक हिसाबले पेट्रोलियम पदार्थ छ भन्नेमा बलियो प्रमाण बनेको पेट्रोलियम अन्वेषण परियोजना प्रमुख नापित बताउँछन्। सयौं वर्षदेखि जमिनमै ग्यासहरू बलिरहेको छ। पादुकादेखि श्रीस्थानसम्मको क्षेत्रमा पेट्रोलियम पदार्थ तैरिरहेको अवस्था हो। यो नै पेट्रोलियम पदार्थ छ भन्नेमा बलियो प्रमाण हो, पुष्टि पनि हो। अब कति गहिराइमा छ, कुन कुन ठाउँमा छ, कति परिमाणमा छ, प्राविधिक र आर्थिक हिसाबले उपयुक्त छ या छैन भन्नेबारे अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ। त्यही अध्ययन अनुसन्धानका कार्यहरू अहिले भइरहेको हो, उनले भने। यसअघि गरिएका सर्वेबाट पेट्रोलियम पदार्थ ग्यास हुन सक्ने सम्भावनाबारे पत्ता लागेको थियो। अबको चरणमा विस्तृत रूपमा परिमाण र गुणस्तरबारे यकिन गरिनेछ। नेपालको चुरे पहाडको केही भूभाग र तराईको भाग पेट्रोलियम पदार्थको स्रोत भएको अत्यन्तै सम्भावित क्षेत्र मानिन्छ। सोही अनुसार खानी तथा भूगर्भ विभागले अध्ययन अनुसन्धानका कार्यहरू गरिरहेको छ। नेपालमा पेट्रोलियम सम्बन्धी व्यवस्था गर्न बनेको नेपाल पेट्रोलियम ऐन 2040 आयो। 2041 सालमा पेट्रोलियम नियमावली बनाइयो।
पेट्रोलियम अन्वेषण तथा प्रवर्धन परियोजनाका प्रमुख दिनेश कुमार नापित भन्छन्, ऐन र नियमावली आएपछि खानी तथा भूगर्भ विभागले अन्तर्राष्ट्रिय कम्पनीहरूसँग सम्झौता गरेर पेट्रोलियम पदार्थको सम्भावित क्षेत्रहरूमा विभिन्न अध्ययन अनुसन्धान तथा सर्वेका कामहरू अगाडि बढाएको थियो। नापितका अनुसार मोरङको बाउनीमा पेट्रोलियम पदार्थको अन्वेषण भएको थियो। त्यहाँ झन्डै 3500 मिटरसम्म ड्रिल गरिएको देखिन्छ। ड्रिलिङको क्रममा त्यहाँ पेट्रोलियम पदार्थ पत्ता लागेन, नापितले भने। मोरङसहित चुरे पहाडको भूभागका केही स्थान तथा तराईको भागका केही स्थानमा तेल अन्वेषण र उत्खननका लागि सम्भाव्यता अध्ययनसँगै अन्वेषणका कामहरू भएका थिए। यसो त दैलेख धार्मिक, पुरातात्विक एवं सांस्कृतिक सम्पदाको हिसाबले ऐतिहासिक जिल्ला हो। यहाँ रहेको पञ्चकोशी तीर्थस्थल क्षेत्रमा सदियौंदेखि निरन्तर ज्वाला बलिरहेको छ। नेपालकै प्रसिद्ध पञ्चकोशी तीर्थस्थलमध्ये श्रीस्थान, नाभिस्थान र पादुकामा ज्वाला बलिरहेको छ। त्यहाँ बग्ने खोलाको पानीमाथि पनि आगो बल्छ। अधिकांशले यसलाई दैवी शक्तिको कारण भन्छन्। स्थानीयले दैवी शक्तिको कारण ज्वाला बलिरहेको विश्वासमा पूजापाठ गर्छन्। श्रीस्थान र नाभिस्थान क्षेत्रमा अहिले पनि बाहिरी भागमै कच्चा पेट्रोलियम पदार्थ देखिने गरेको छ। कतिपयले ज्वाला बलिरहेकाले यस क्षेत्रमा पेट्रोलियम पदार्थ भएको अनुमान लगाउँथे। दैलेखका खोलामाथि पेट्रोलियम पदार्थ तैरिएको, मन्दिरमा ग्यास बलिरहेको लगायतबाट त्यहाँ पेट्रोलियम पदार्थ रहेको अनुमान गरिएको थियो। खानी तथा भूगर्भ विभागले विगत 4 दशकदेखि पेट्रोलियम पदार्थको अन्वेषण गर्दै आएको थियो। प्राविधिक जनशक्ति र उपकरण अभावले अन्वेषणले गति लिन भने सकेको थिएन। जब देशमा इन्धनको हाहाकार हुन्छ तब दैलेख स्थित पेट्रोलियम पदार्थको सम्भावित क्षेत्रको चर्चा हुने गरेको छ। यस्तै अभावकै बीच देशभित्रै सम्भावित पेट्रोलियम पदार्थको खोजी थालियो अनि सुरु भयो दैलेखमा पेट्रोलियम पदार्थको उत्खननका लागि अन्वेषणको काम। यो परियोजनाको लागत सुरुमा 2 अरब 50 करोड रुपैयाँ अनुमान गरिएको थियो। सोही अनुसार अन्वेषण सुरु गरिएको थियो, तर कोरोना महामारी लगायतका विभिन्न कारणले परियोजना कार्यान्वयनमा ढिलाइ भएकाले लागत समेत बढेको चिनिया पक्षले जानकारी दिएको छ। परियोजना कार्यान्वयनका लागि नेपालका तर्फबाट खानी तथा भूगर्भ विभागले गठन गरेको पेट्रोलियम अन्वेषण प्रवर्धन परियोजनाका प्रमुख दिनेश कुमार नापितका अनुसार नेपालका तर्फबाट भने जमिन अधिग्रहणका लागि आवश्यक मुआब्जा वितरणका लागि करिब 1 करोड रुपैयाँ खर्च भएको छ। अन्वेषण अन्तर्गतका सबै खर्च चिनिया पक्षको हो। नेपालको तर्फबाट ड्रिलिङ गर्ने स्थानको जग्गा उपलब्ध गराउनका लागि मात्रै मुआब्जा बापत खर्च गरेका छौँ, उनले भने। जग्गाको मुआब्जा बापत सरकारले रकम खर्च गरेको छ। यसअघि भैरवी गाउँपालिका 1 जलजलेमा 45 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। दर्शकवृन्द, तपाईलाई आजको विषयवस्तु कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। हामी भने बिदा हुन्छौँ। नमस्कार।